कास्की प्रहरीको हिरासतमा सुतिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई पक्राउ पारेको छन्। भुसाललाई काठमाडौँको थलीबाट आइतबार साँझ पक्राउ गरिएको हो। कास्की प्रहरीले मोबाइल लैजान रोका लगाएका थिए पनि भुसालले कसरी गेटभित्र मोबाइल लैजान सफल भए त भन्ने प्रश्न सामाजिक सञ्जालमा धेरै प्रश्न यो उठेको छ। कसरी यो मोबाइल लिएर गएको भित्र, फोटो पनि घिचिसकेको र सार्वजनिक पनि गरिसकेको उनले दाबी गरेको छ। एसएसपी सानुराम भट्टराईका अनुसार डाक्टर निकोलस भुसाललाई हिरासतभित्र रवि लामिछानेको तस्बिर खिचेको स्वीकार गरिएका छन्। उनले फेसबुक लाइभमा आफ्नो गल्ती र स्वीकार गर्दै भनेका थिए, मैले प्रहरीकै सीसीटिभीमा देखेर फोटो खिचेका हुन्। त्यतिबेला कसैले केही पनि भनेन, गल्ती भयो दाजु, यस्तो भनेको छ। तस्बिर सार्वजनिक गरे बित्तिकै भएपछि रासपाका कार्यकर्ताले यसलाई भाइरल बनाएको आरोप लाग्दै आएका छ। गृहमन्त्री रमेश लेखकले यस घटनाको गम्भीर बुझ्दै र तत्काल छानबिन गर्न निर्देशन दिएका छन्। यस घटनाको छानबिन गर्न गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासिनीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिलाई 3 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। यस घटना प्रहरी र प्रशासनको सुरक्षा व्यवस्थापन प्रश्न र उठाएको छ। हिरासतभित्र मोबाइल लैजान र त्यसबाट फोटो सार्वजनिक हुन सुरक्षाकर्मीको प्रणालीको गम्भीर कमजोरी हो। यो घटना स्पष्ट रूपमा साइबर कानुनको उल्लङ्घन हो। प्रहरी हिरासतमा जस्तै संवेदनशीलता क्षेत्र मोबाइल प्रयोग नहुने तस्बिर सार्वजनिक हुन कानुनी रूपमा गम्भीर मुद्दा हो। यस घटनाले प्रहरी र प्रशासन सुरक्षा सुधार गर्नुपर्ने भन्ने आवश्यकता भएको देखिएको छ। यो विषयमा यस्ता घटना दोहोरिन नदिने कडा निगरानी र नयाँ कानुन नियम लगाउनु पर्नेछ। यस प्रकरणले सामाजिक सञ्जालमा शक्ति र त्यसको दुरुपयोग दुवैबाट उजागर गरेको प्रहरी सुरक्षा संयन्त्र र बलियो बनाउँदै यस घटनाहरूको दोहोरिन नदिने उपाय खोज्नुपर्छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राजपाका सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक र रवि लामिछाने विरुद्ध आइतबार 3वटा मुद्दा दर्ता भइसकेका छन्। कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीका अनुसार रवि विरुद्ध सम्पत्ति शुद्धिकरणका मुद्दा 27 करोड 79 लाखको बिगो माग दावी गरिएको छ। सरकारी वकिल कार्यालय अदालतमा लगेको अभियोग पत्र र विरोध सहकारीको ठगी मुद्दा भने 3 करोड 37 लाखको बिगो माग दावी गरिएको छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दालाई बेस मानेर सङ्गठित अपराध छुट्टै छुट्टा माग दावी गरिएको छ। अदालतका सूचना अधिकारी र अधिकारीले लोक जोशी विरुद्ध सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा 74 करोड भन्दा बढी बिगो माग दावी सहितको कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। आइतबार सरकारी वकिलको कार्यालय 74 करोड 34 लाख 71 हजार 44 रुपियाँ 62 पैसा बिगो माग दावी सहित मुद्दा दायर गरिएको सहायक जिल्ला न्यायाधीश प्रवक्ता र शान्ति देवी शर्माले जानकारी दिनुभयो। सम्पत्ति शुद्धिकरणको सम्बन्धी कसुरमा रवि र पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाएको अभियोग पत्र दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय कास्की प्रमुख कमल काफ्लेले बताए। सरकारी वकिल कार्यालय 450 पेज लामो र आरोप पत्र अदालतमा पेश गरेको छ। अदालतले अहिले अभियोग पत्र अध्ययन गरिरहेको छ। अभियोग पत्र रवि र छविसहित 44 जना विरुद्ध फरक फरक माग दाबी गरिएको छ। प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको मिसफाइल र रविको हकमा सहकारीको ठगीमा 4 देखि 6 वर्षसम्म कैद सजाय र सङ्गठित अपराधमा थप 40% सजाय हुने, सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगो माग दोबर जुर्माना गर्ने बताएका छन्।